हजुर नमस्ते, म श्यामकृष्ण सापकोटा, तारकेश्वर नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष।
तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँले वडामा के कस्ता परिवर्तनहरू ल्याउनु भयो, विकास निर्माणका गतिविधिहरूलाई कसरी अगाडि बढाउनु भयो?
हजुर, हामी यो स्थानीय निर्वाचन 2079 मा निर्वाचित भएर 22 जेठ 6 गते चाहिँ हामीले कार्यभार सम्हालेको थियौँ यो वडाको। त्यसपछि हामीले चाहिँ अब वडाको वासीहरूको सम्पूर्णलाई भेला गरेर उहाँहरूलाई के कस्तो आवश्यकता छ विकासको, उहाँहरूसँग मनन गरेर टोल टोलमा र वडामा पनि विभिन्न कार्यक्रम राखेर उहाँहरूसँग राय सल्लाह र सुझाव बोकेर चाहिँ हामीले चाहिँ उहाँहरूको इच्छा अनुसारले विभिन्न सेक्टरमा विकासका अवधारणाहरू लिएर आएर इम्प्लिमेन्ट गर्दै आइरहेका छौँ।
हजुर। हजुर। हजुर, भनेपछि के के आकाङ्क्षाहरू चाहिँ पुरा भयो, लक्ष्यहरू चाहिँ पुरा भयो, के के बाँकी छन् त अब?
हजुरको हाम्रो जुन अब विगत अब लगभग लगभग 4 वर्ष बितिसक्दाखेरि हामीले जुन चुनाव अगाडि यहाँको 8 नम्बर वासी बसोबास गर्ने नि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूसँग जे जस्ता बाचा गरेका छौँ त्यसको 95 एबभ चाहिँ हामीले पुरा गरेको महसुस गरेका छौँ।
हजुर। हजुर।
त्यस अन्तर्गत चाहिँ हाम्रो तारकेश्वर 8 चाहिँ हजुरहरूको अहिले तपाईँको यो घना बस्तीले अव्यवस्थित बस्तीमा विकसित भइसकेको छ। त्यसको लागि हामीले यहाँ बसोबास गर्नुहुने सम्पूर्ण महानुभावहरूको शान्ति सुरक्षा र विभिन्न दृष्टिकोणहरूले त्यो सेक्टरमा हामीले सीसी क्यामेरा, सोसियल सेक्युरिटी अन्तर्गत पर्ने जस्तै बाटोघाटाहरू सानो हुन्छन्, त्यहाँ अब आगजनी भयो भने त्यसलाई फायर एक्सटेन्सनहरूको सम्पूर्णको व्यवस्था गरेर अगाडि बढिरहेका छौँ।
हजुर। हजुर।
र हामीले जुन चुनाव अगाडि उहाँहरूसँग बाचा गरेको थियौँ, जुन हाम्रो तारकेश्वर 8मा चाहिँ एउटा सामुदायिक विद्यालय नै नभएको अवस्था थियो, त्यो चाहिँ हामीले चाहिँ 2080मा चाहिँ एउटा सामुदायिक विद्यालय स्थापना गर्न पनि सफल भएका छौँ तारकेश्वर 8मा।
हजुर।
अनि त्यसपछि हाम्रो एउटा खेलकुद मैदान छ, हजुरहरूलाई थाहा होला, यहाँ हाम्रो पिपल डाँडा खेलकुद मैदान छ, त्यसलाई अलि व्यवस्थित गरेर त्यसलाई अलि स्तरीयको ग्राउन्डहरू बनाउँदै अगाडि बढिरहेका छौँ।
हजुर।
र हामीले गरेका कामहरू धेरै छन् हजुरहरूको। अब जुन अब प्रत्यक्ष पब्लिकहरूसँग चाहिँ अब प्रत्यक्ष उहाँ बसोबास गर्ने मान्छेहरूसँग सरोकारवाला कामहरू छन्, जस्तै हामीले तारकेश्वर नगरपालिकामा नै सर्वप्रथम युवा भवन बनाएर युवा भवन नै सञ्चालनमा ल्याइसकेका छौँ। अनिखेरि प्रतीक्षालयहरू जस्तै हामीले तब हजुरहरूले बाटोमा देख्न सक्नुहुन्छ, प्रतीक्षालयहरू निर्माण गरेर जस अब जति सक्दो हामीले चाहिँ अब आफूले बोलेका र उहाँहरूको आवश्यकतालाई पूर्तिको लागि हरदम लागिरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। हजुर। स्वास्थ्यको क्षेत्रमा चाहिँ के छ त्यस्तो, के परिवर्तन?
हजुरको स्वास्थ्यको क्षेत्रमा चाहिँ हामी यो वडा कार्यालयमा मुनि नै हाम्रो मनमाइजू स्वास्थ्य चौकी रहेको हजुरहरूलाई म अवगत जानकारी गराउँदै, स्वास्थ्यमा चाहिँ हाम्रो यसबाट चाहिँ राम्रो अब हामी आएपछि या हामी आउनुभन्दा अगाडि के कस्ता थिए, हामी आएपछि कति सुधार भयो भन्ने कुराको तुलना गर्नुपर्छ जस्तो मैले चाहिँ महसुस गरेको छु।
हजुर।
पहिलाको भन्दा जस्तै अहिले हामी आएपछि हामीले जस्तै थापाथलीहरूसँग एमओई गरेर यहाँ चाहिँ महिनाको अन्तिम बुधबार चाहिँ भिडियो एक्सर्साइजको सुविधासहित हाम्रो प्रेग्नेन्सी दुई जिउको महिलाहरूको चाहिँ चेकअप गरिन्छौँ हामीले स्त्रीरोग विशेषज्ञ लिएर आएर। अनि त्यसपछि हामीले ज्येष्ठ नागरिक दीर्घायु कार्यक्रम अन्तर्गत वडाबाट बजेट विनियोजन गरेर घर दैलो 3 ठाउँमा वडाको विभिन्न ठाउँमा चाहिँ शिविर राखेर उहाँहरूलाई चेकअप निःशुल्क विशेषज्ञद्वारा चेकअप गराएर निःशुल्क औषधि वितरण र त्यसपछि चाहिँ 2 महिनासम्म उहाँहरूको घरमा फलोअप गरेर स्वास्थ्यको विवरण बुझेर गरेका छौँ र अनिखेरि गरेका छौँ।
हजुर।
र हामीले यहाँ ल्याब सञ्चालित छ, भिडियो एक्सरे अनि सुविधाहरू चाहिँ अब आउने जति सम्पूर्ण महानुभावहरूलाई दिँदै आइरहेका छौँ र आगामी दिनमा अझ यसलाई अझ प्रभावकारिताका साथ लानेका उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
हजुर। सरकारी जग्गा संरक्षण क्षेत्रमा चाहिँ कस्तो कदम चाल्नु भएको छ?
सार्वजनिक जग्गा संरक्षणमा तपाईँको हाम्रो तारकेश्वर 8मा चाहिँ लगभग लगभग 300 रोपनी जग्गा सार्वजनिक जग्गा रहेको छ।
हजुर।
त्यसको चाहिँ अब अतिक्रमणको प्रक्रिया विगतका दिनहरूमा बढिरहेका छन् र बढिरहेका नै छन्, तर हामी निर्वाचित भएर आएपछि त्यसलाई चाहिँ हामीले चाहिँ बन्द गर्न सफल भएका छौँ।
हजुर।
र हाम्रो तारकेश्वर 8मा रहेका सार्वजनिक जग्गाहरू लगभग लगभग 35-40% चाहिँ हामीले चाहिँ वाल र सीमाङ्कन गरेर संरक्षण गर्न सफल भएका छौँ।
हजुर। भनेपछि खानेपानीको चाहिँ के छ? खानेपानीको
खानेपानीको जटिल समस्या छ, यथार्थ कुरा बोल्नै पर्छ। हामीले जुन निर्वाचन अगाडि उहाँहरूसँग प्रतिबद्ध गरेको कुरा एउटा पुरा गर्न नसकेको कुरा त्यो एउटा हो। म आफैले यो पोस्टमा बसेर पुरा गर्न नसकेको कुरा मैले अवगत गराउनै पर्छ।
किन?
रियालिटीमा राजनीति गर्नुपर्छ, रियालिटीमा समाजसेवा गर्नुपर्छ भन्ने मूल नाराका साथ अगाडि बढेको व्यक्ति हुँ। हजुरको कस्तो छ रहेछ भने पानीको समस्या काठमाडौँमा सम्पूर्ण समस्या छ। मेलम्चीको आउँदाखेरि केही स्थानहरूमा आउने, त्यसो वैकल्पिक प्रयोग गर्नको लागि चाहिँ हामीले चाहिँ अब यो डिप बोरिङको अवधारणा अगाडि बढाएका थियौँ र केयुकेलसँग सहकार्य गरेर बजेटहरू नगरपालिका हामीले मिलेर बजेट विनियोजन गरेर केयुकेलको सँग बोरिङको अवधारणा लिएर जाँदाखेरि उहाँहरूले एउटा वाटर टेस्टिङ गर्नुभयो।
हजुर।
यहाँ टेस्टिङ गर्दाखेरि पानी चाहिँ आउँदैन भनेर यहाँ चाहिँ डिप बोरिङ चाहिँ तपाईँको चाहिँ सञ्चालित हुँदैन तारकेश्वर 8मा, यो चाहिँ अलिक गाह्रो छ भनेर हामी केही गर्न नसकेर त्यो डिप बोरिङ अवधारणाबाट असफल भयो।
हजुर
त्यसपछि अब अवधारणा असफल हुने पाइयो, तर त्यसको सुविधा चाहिँ अब जनतालाई दिनैपर्छ, जुन हामी प्रतिबद्धता गरेका छौँ।
हजुर
त्यसलाई मनन गरेर चाहिँ हामीले चाहिँ तारकेश्वर 8मा आबद्ध रहेका पुराना जस्तै ढुङ्गेधारा, इनार अनि मूलहरूको र आन्तरिक स्रोत साधन, प्राकृतिक स्रोत साधनलाई संरक्षण गरेर जस्तै रिजर्भ ट्याङ्कीहरू, इनारहरू 3टा 4वटा, आजको यो चौथो वर्षसम्म 4वटा तपाईँको इनारहरू, अनि त्यसबाट रिजर्भ ट्याङ्की 2-3टा बनाएर चाहिँ आफ्नो सीमित स्रोत र साधनले के कस्तो सुविधा चाहिँ हामीले जनता सामु चाहिँ त्यो खानेपानी दिन सक्छौँ त्यसको अवधारणा गरेर दिइरहेका छौँ। र अब आगामी वर्षमा जुन बाँकीको अवधिमा पनि फेरि हामीले चाहिँ एउटा रिजर्भ ट्याङ्की बनाएर ठाउँ ठाउँमा जहाँ जहाँ चाहिँ प्राकृतिक मूल स्रोत साधन चाहिँ त्यहाँ चाहिँ बनाएर चाहिँ त्यहाँ बसोबास गर्ने सम्पूर्णलाई चाहिँ सकेर चाहिँ दिइरहेका छौँ र आगामी दिनमा त्यस्तो योजना रहेको हजुरले जानकारी गराउन चाहन्छु।
हजुर। भनेपछि यो अवधिमा त्यो सबैजनाले खानेपानीको सरल तरिकाले सुविधा पाउन सक्नुहुन्छ?
त्यो चाहिँ हजुरको गाह्रै छ, स्पष्ट भन्नुपर्छ कुरा गर्दाखेरि हजुरको कस्तो छ भने तारकेश्वर 8 एरियामा क्षेत्रफलमा सानो भयो भने यहाँ खुल्ला भूभाग हजुरहरूले देख्नुहुन्छ।
हजुर।
लगभग यहाँ बसोबास गर्ने मान्छे हाम्रो जनगणना तथ्याङ्क अनुसार लगभग 17-18 हजार मान्छे बसोबास गर्नुहुन्छ। त्यो पनि अझ करेक्ट छ जस्तो मलाई लाग्दैन, लगभग 20,000 22,000 मान्छे बस्नुहुन्छ जस्तो लाग्छ। त्यो सम्पूर्णलाई खानेपानी पुर्याउनको आजको समयमा चुनौती अलि गम्भीरै छ, किनभने पानीका स्रोत मूलहरू सुक्दै गइरहेका छन्, जुन आउने धाराहरू पहिलाको भन्दा कम मात्रामा आउँछन्। त्यो कारणले अब यसलाई एउटा मेकानिजम बनाएर नगर स्तरीय योजना बनाएर हाम्रो अगाडि बढिरहेका छौँ। नगर स्तरीय योजनामा हाम्रो तारकेश्वरमा पनि 3-4वटा मुहानहरू छन्, अल्लेमा छ मुहान, अनि बौनेश्वर मुहानहरू छन्। अनि त्यसलाई चाहिँ संरक्षण रिजर्भ ट्याङ्की ठुलो ठुलो बनाएर चाहिँ अब दीर्घकालीन योजनाका साथ चाहिँ पानीको सुविधा पुर्याउने योजनाका साथ अगाडि बढिरहेका छौँ।
ज्येष्ठ नागरिक अनि त्यसपछि महिला बालबालिकाको क्षेत्रमा चाहिँ के कस्तो कदम चाल्नु भएको छ?
हजुर, ज्येष्ठ नागरिक बुवा आमालाई अघि मैले हजुरलाई भने स्वास्थ्य सेक्सनमा घरमा गएर हामी स्वास्थ्य सुविधा दिएका छौँ। त्यसपछि हामीले यो तीर्थ भ्रमणहरू कार्यक्रमहरू उहाँहरूको इच्छाअनुसार हजुरहरूलाई यहाँ हामीले वडामा बोलाउँछौँ अनि बजेट बनाउने बेला यहाँ भेला गर्छौँ माथि हलमा, उहाँहरूसँग सोध्छौँ हामीले ज्येष्ठ नागरिक बुवा आमा हजुरहरूलाई के गर्नु मन छ, हजुरहरूलाई जनप्रतिनिधि हामी वडा अध्यक्षले के गरिदियोस् भने हजुरहरूलाई महसुस हुन्छ, सहज हुन्छ भने सोध्छौँ।
हजुर।
उहाँको राय सल्लाह लिएर कहिले उहाँहरूले हामीले एउटा यो काभ्रे पलाञ्चोकमा भगवतीको थानामा उहाँहरूको राय सल्लाह अनुसारले त्यसरी अनि घुम फिराइ ल्याउने अनि हजुरको अब उहाँहरूलाई अब स्वास्थ्यमा त्यो सेक्टर भयो अनि विभिन्न वडामा स्वास्थ्य शिविरहरू चलाएर समय समयमा उहाँहरूलाई ल्याएर चेकअप गरेर जस्तै हामीले वडाले भनिहालेँ मैले हजुरको सीमित स्रोत साधन त्यो अनुसारले के सकिन्छ सुविधा दिएर उहाँहरूलाई वर्षको 2-3 फेर वडामा भेला गराएर उहाँहरूसँग राय सल्लाह लिएर अगाडि बढिरहेको छ।
अनि बालबालिका?
बालबालिकाको लागि चाहिँ हामीले खेलकुदहरू गर्छौँ हजुरको, जस्तै मैले ग्राउन्ड जोडिहालेँ, हामीले गरेर यो मेन मेन काममा ग्राउन्ड जोडिहालेँ।
हजुर हजुर
त्यो ग्राउन्डमा चाहिँ हामीले चाहिँ निर्वाचित भएर आएको 2 कार्यकाल चाहिँ हजुरको नगर स्तरीय फुटबल आयोजना गऱ्यौँ, नगर स्तरीय फुटबल वडा कप गऱ्यौँ।
हजुर
त्यसपछि हामीले बालबालिकाको लागि चाहिँ त्यही ग्राउन्डको एक साइडमा चिल्ड्रेन पार्कको अवधारणा लगभग अबको 1-1.5 महिनामा चिल्ड्रेन पार्क अन्तिम अवस्थामा पुगेको छ, उहाँहरूलाई त्यो गरेका छौँ।
हजुर
र निम्न वर्गको बालबालिकालाई एजुकेसन सेक्टरमा के कस्तो गरेर स्कलरसिपहरू दिन सकिन्छ, उहाँहरूको अधिकार र हकको लागि चाहिँ के गर्न सकिन्छ, नगरपालिकासँग महिला तथा बालबालिकासँग टाइअप गरेर उहाँहरूसँग राय सल्लाह लिएर अगाडि बढिरहेका छौँ।
हजुर। जनप्रतिनिधि भएर आइसकेपछि काम गर्न कतिको सजिलो भएर चाहिँ कतिको सहज हुन्छ?
खासै सजिलो चाहिँ हुन्छ हुँदैन, कानुनहरूले धेरै हात बाँधेका छन् होइन, गर्न चाहे पनि गर्न नसक्ने हुने चाहिँ कमै चिजहरू हुन्छ, तर कानुनलाई कति चाहिँ कानुनलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ।
हजुर हजुर
हजुरको अब जनप्रतिनिधि फेरि अहिलेको हाम्रो यो जुन समाज जुन प्रक्रियाले डेभलप भइरहेको छ, हजुरको जनप्रतिनिधिसँग एक्सपेक्टेसन धेरै छ। हामी तपाईँको नेपालमा बस्छौँ अनि हामी अमेरिकाको अनि युरोपको सुविधा खोज्नुहुन्छ, त्यो उहाँहरूको राइट्स पनि हो, तर हामीसँग स्रोत साधन र अवस्थाले गर्दा त्यो सुविधा दिनलाई अलिक कठिनाइ हुन्छ।
हजुर
त्यो कारणले सजिलो खासै सजिलोमा सजिलो भन्दाखेरि अवहेलना गरे होला भन्ने ठान्छु म चाहिँ, ठिकै हुन्छ।
हजुर। चुनौती पनि होला नि त्यसका, अब काम गर्दाखेरिको चुनौतीहरू।
चुनौतीहरू त तपाईँको अधिकांश म्याक्सिमम् चुनौतीहरू छन् हजुरको। कस्तो हुन्छ भने
हजुर, कस्ता कस्ता चुनौतीहरू आइपर्छ?
हजुरको अब जस्तै भन्नुहुन्छ हामी कहाँ सार्वजनिक जग्गा 300 रोपनी छ भनेर मैले हजुरहरूलाई भने, अनि हाम्रो चाहिँ कस्तो छ भने सार्वजनिक जग्गामा यहाँको समुदायहरूले जस्तै क्रियाप्रति भवन, भ्याट ऊहरू बनाउने भनेर आउनुहुन्छ।
अनि तपाईँको त्यहाँ चाहिँ सामुदायिक वनमा छ कि त्यो दुईवटा चाहिँ हजुर हाम्रो तारकेश्वर आठमा चाहिँ दुईवटा सामुदायिक वन छ, एउटा पिपल डाँडा उपभोक्ता सामुदायिक वन, एउटा खसन्ती पाखा सामुदायिक वन छ। अनि त्यो चाहिँ वनसँग काम फेरि अर्को अर्को माझी छ कि हजुर, अनि त्यहाँ हामीले चाहिँ गर्न सक्दैनौँ। अनि त्यो वनका छेउछाउमा घरहरू टहराहरू आफ्नो आफ्नो जग्गामा बनेका छन्। उहाँहरूलाई चाहिँ बाढी पहिरो त्यो रुखहरू ढलेर क्षति पुग्दाखेरि रुख काट्नलाई नै अब कस्तो हुन्छ भने यहाँको बसोबास गर्नेले त हाम्रो सर्वश्रेष्ठ वडा अध्यक्ष नै भनेको छ, सिंहदरबार नगरपालिका वडा वडामा भनेको छ हाम्रो संविधानको मर्म अनुसार हजुरको।
हजुर।
तर कस्तो भयो त्यो वडा अध्यक्षज्यूले नै त्यो रुख काट्नलाई गएर नै त्यति अधिकार छैन कि हजुरको। त्यसका कारणले गर्दा जुन सर्भिस हाम्रो यहाँ बसोबास गर्ने महानुभावहरूले खोज्नुहुन्छ त्यो दिनलाई चाहिँ हामीलाई त्यो कानुनले चाहिँ निकै अप्ठ्यारो महसुस भइरहेको छ।
भनेपछि अब लगभग 15, 16, 17 महिनाको अवधि छ होइन, तपाईँले जुन उद्देश्य लिएर आउनु भएको थियो त्यो उद्देश्यहरू कति पुरा भयो, कति बाँकी छ?
मैले हजुरहरूलाई सुरुमै जानकारी गराएँ, लगभग एबभ 95 चाहिँ हामी पुरा गरेको भन्ने महसुस गरेका छौँ।
हजुर हजुर
अब दुईवटा जस्तै खानेपानीको समस्याको त्यो दीर्घकालीन योजनामा हालेका छौँ भने हामीले जस्तै वडामा जुन जुन आवश्यकता थियो अब यसले नसकेको भनेको सामुदायिक भवन जुन चाहिँ धर्म संस्कृतिलाई क्रियाविधि भवन भन्ने योजना थियो त्यो पनि जग्गाको अभावले गर्दा सार्ने जग्गा त्यत्र छन्, तर त्यो बनाउने जग्गाको अभावले त्यो एउटा चाहिँ पुरा गर्न सकेको महसुस चाहिँ गरेको छु।
हजुर
तर अहिले आगामी वर्ष फेरि हामीले त्यो कुनै ठाउँमा त्यस्तो सार्वजनिक जग्गाहरू व्यक्तिहरूले च्यापेका जग्गाहरू नापेर निकालेर बजेट मैले नगरपालिकासँग माग गरेको छु र उहाँहरू विनियोजन भने यो वर्ष चाहिँ हामीले त्यो माग पनि त्यो पब्लिकहरूको त्यो हाम्रो यहाँ बसोबास गर्नेहरूको इच्छा पुरा गर्ने प्रयासमा हरदम लागिरहेको छु।
हजुर। भनेपछि यो अवधिमा पुरा हुन्छ? भनेपछि यो अवधिमा पुरा हुन्छ हुन्छ है।
डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ।
भनेपछि अब यो कार्यकालपछि नि तपाईँ
यस्तो
ल ठिकै छ। यो राजनीतिमा आउने प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट आयो?
हजुरको राजनीतिमा यस्तो कलेज पढिन्थ्यो अनि हामी कलेज पढ्दाखेरि अब एउटा एउटा पार्टीमा लागिहालिन्छ राजनीति हजुरको।
हजुर
अनि हामी चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध भएर नेविसम्म भएर कलेजदेखि नै पोलिटिक्स गर्दै आइयो।
हजुर हजुर हजुर
11, 12 चाहिँ हजुरको पब्लिकबाट गऱ्यो, 11 फर्स्ट इयर सेकेन्ड इयर।
हजुर
अनि त्यसपछि ब्याचलर चाहिँ हामी शङ्करदेव पढ्दा पढ्दै त्यही सरसङ्गतमा नेविसङ्घको पोलिटिक्स गरियो। अनि हजुरको समय परिस्थिति अनिखेरि त्यसपछि समाजमा आइयो, बस्यो, क्लबमा बस्यो, क्लबको अध्यक्ष भएर 2-4 वर्ष काम गर्यो। अनि त्यो समाज सेवामा प्रेरित भएर एउटा पार्टीमा आबद्ध हुनुपर्छ, अनिखेरि केही समाज परिवर्तन गर्नुपर्छ, परिवर्तन गर्नु अरूलाई औँला उठाउने होइन, आफू नै अगाडि बसेर परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले राजनीतिमा प्रवेश गरेको।
हजुर। भनेपछि यो कार्यकालपछि पनि तपाईँ राजनीतिमै सक्रिय हुनुहुन्छ
लगभग अब जीवन राजनीतिमा सक्रिय भइन्छ।
भन्छ?
अब आफ्नो समय घरको परिस्थितिले अब एक्टिभ गरिन्छ कि मेम्बर मात्रै भएर बसिन्छ कि त्यो चाहिँ समयले बताउँछ।
हजुर हजुर
अब राजनीति समाजसेवाबाट बाहिर बस्न गाह्रै हुन्छ हजुरको होइन।
हजुर
यो राजनीतिमा लागिसकेको व्यक्ति अब जस्तै अरूले आफूले गरेका काममा त आफू 100% सेटिस्फ्याक्सन हुँदैन, अन्यहरूले आगो गर्न सकिँदैन र त्यसको त्यो सेटिस्फ्याक्सनको लागि नि राजनीति समाजसेवामा चाहिँ आबद्ध भइरहन्छ।
हजुर। भनेपछि यो वडालाई अझ समृद्ध बनाउनको लागि चाहिँ के के गर्नु पर्ला, कस्तो कदम चाल्नु पर्ला?
यो वडालाई समृद्धि गर्नको लागि अब हामीहरूले यहाँ जस्तै अब सुरुवात त गरिसकेको छौँ हजुरको, जुन डिजिटलाइजेसन हुन्छ नि अहिलेको समय युग अनुसारले हाउस नम्बरिङहरूदेखि लिएर सबै सेक्युरिटी या बसोबास गर्ने व्यक्तिहरूको चाहिँ डाटाहरू कलेक्सन गरेर फुल सेक्युरिटीको हिसाबले अनि जुन जस्तो हरियो त्यो जुन सामुदायिक वन दुईवटा छ त्यसलाई चाहिँ हरियालीहरू चाहिँ भरिपूर्ण बनाउन हामीले वृक्षारोपण पनि गरिरहेछौँ गर्न त, तर त्यतिले मात्रै नपुगेर अझै गरेर अनिखेरि भएका स्रोत साधनलाई चाहिँ जति सक्दो अधिकतम उपयोग गरेर चाहिँ बनाउन सकिन्छ।
हजुर हजुर हजुर। सकिन्छ है। भनेपछि के छ तपाईँलाई त्यस्तो लागेको कुराहरू, केही भन्न मन लागेको कुराहरू अन्तिममा?
अन्तिममा हजुरहरू आइदिनु भयो होइन, प्रश्न सोध्नुभयो, त्यसको लागि आफ्नो मनमा लागेको कुरा राख्न पाएँ। मैले गरेका कामका यो विगत 4 वर्ष पुग्न पुग्नमा सोधिदिनु भयो, गर्न सकेका कुराहरू गर्छौँ र गरिरहनेछौँ।
हजुर हजुर
अब अरू त अब हजुरहरूले नै निकाल्नु होला, वडामा यही वडा हजुरहरू नि अब यहीँ बसोबास गर्नुहुन्छ, पत्रकारिता हजुरहरूको पेसा हो होइन, सही गलत के छ त हजुरहरूले फाइन्ड आउट गर्ने होला। कसैले म गलत छु भनेर आजसम्म मैले कुनै नेता कुनै लिडरले क्यामेरा अगाडि भन्न सकेको नि, भनेका पनि छैन, भन्न नि सक्दैन होइन।
हजुर
अनिखेरि म चाहिँ आफूले गरेको काम चाहिँ गलत सही चाहिँ अब पब्लिकको हातमा छोड्छु, त्यो सही गरेँ कि गलत गरेँ चाहिँ त्यो म जिम्मा लिन, तर आफूले गरेको काममा चाहिँ म चाहिँ सन्तुष्ट चाहिँ छु, विगतका दिनहरूमा गरेको काम चाहिँ सन्तुष्ट छु।
हजुर। यति नै गरौँ है। अवधिको भावी योजनाहरू के छ तपाईँको? अब
हजुरको 16-17 महिना अवधिको गत 82-83 को चाहिँ हाम्रो बजेट विनियोजन भइसकेको छ।
हजुर
मैले हजुरलाई अघि नै जानकारी गरेँ। अब हाम्रो अहिलेको योजना भने चाहिँ अब जुन स्कुल हामीले 80 सालमा खोलेका छौँ त्यसको एउटा भवन निर्माण गर्नुपर्ने छ हाम्रो, त्यसको लागि हामीले प्रदेश सरकारले पनि बजेट विनियोजन भइसकेको छ।
हजुर
त्यसपछि त्यो क्रियापूर्ति एउटा सामुदायिक भवनको लागि नगर स्तरीय बजेट विनियोजन भइसकेको छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने। अनि यहाँ बाटा खोल्चा खोल्चीहरू हुन्छन्, तिनीहरूलाई प्रदेश सार्वजनिक जग्गाहरूलाई अनि ज्येष्ठ नागरिक बुवा आमाहरूलाई अझ प्रभावकारी स्वास्थ्य सम्बन्धी सुविधाहरू दिँदै जाने कार्यक्रमको तय गरेर हामीले त्यो योजनाहरू पेस गरेर अब आगामी 17 महिनामा त्यो इम्प्लिमेन्ट गर्ने प्रयास गरिरहेका छौँ।
हजुर। अनि अन्तिममा वडावासीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ?
म सम्पूर्ण तारकेश्वर 8 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छु भने हजुरहरूले जुन विश्वासका साथ मत दिनुभएको छ त्यसको लगभग लगभग 4 वर्षको समय चाहिँ बितिसकेको छ। हजुरहरू के कस्तो सन्तुष्टि हुनुहुन्छ या हुनुहुन्न? मलाई हजुरहरूले बाहिर कसैको चिया पसल र बाहिर बसेर टिका टिप्पणी गर्नु हुँदैन, सिधा मभेट आएर वडा कार्यालय मेरो घरमा आएर राख्नु भयो नि हजुरहरूको उचित सल्लाह र सुझाव लिएर सुध्रेर जाने बाचा गर्दै आगामी दिनमा अझ हजुरहरूसँग राय सल्लाह लिएर नै वडाको विकास गर्ने उद्देश्य मनमा रहेको छ। र हजुरहरूले सिधै मलाई वडा कार्यालय मेरो फेसबुक पेज, वाट्सएप, पर्सनल नम्बरमा पनि कन्ट्याक्ट गरेर म्यासेन्जरमा गरेर आफ्नो समस्या र गुनासो चाहिँ जानकारी गराइदिनु भने हजुरहरूको समस्या र गुनासो चाहिँ समाधान गर्न सक्यो भने आफ्नो कार्यकाल सफलताको अनुभूति गर्नेछु भन्दै यही कार्यक्रम मार्फत हजुरहरूलाई यो जानकारी पनि गर्न चाहन्छु।
भन्दै हस्, धन्यवाद।
हवस् त, धन्यवाद। ठिक छ नि?
ल, के कार्यक्रम रे यो?
ल सोध्नुहोस्।
के अरे लक्षित वर्ग
लक्षित महिला लक्षित वर्ग।
महिला लक्षित वर्ग कार्यक्रम अन्तर्गत कतिजना लाभान्वित भए यो कार्यक्रमबाट, होइन?
हजुर,
कतिजनाले रोजगारी पाए अहिलेसम्म?
हजुरको हामी निर्वाचित गराएको लगभग 4 वर्ष नबित्नलाई हजुरहरूलाई अगावै जानकारी गराइसक्यौँ। हामीले वर्षको चाहिँ सीमित बजेट चाहिँ बजेटको 10% देखि 15% चाहिँ महिला लक्षित वर्गमा बजेट विनियोजन गरेको हुन्छ। त्यससँग वर्षको हामीले लगभग लगभग 4-5वटा कार्यक्रम गर्छौँ। त्यसमा एउटा कार्यक्रममा 70 देखि 100 जना महिला दिदीबहिनीहरू सहभागिता हुनुहुन्छ। लगभग वर्षको 300 जना महिलाहरूले यहाँबाट चाहिँ अब ट्रेनिङ लिएर होइन आफूले ज्ञान लिएर चाहिँ जानुहुन्छ र त्यसमध्येको लगभग लगभग सबैले त होइन 10-15% महिला दिदीबहिनीहरूले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर आफ्नो रोजगारी कमाइको माध्यम बनाइरहनु भएको छ। त्यसको ज्वलन्त उदाहरण चाहिँ के छ भने हाम्रो तारकेश्वर 8मा एउटा कृषि करुणा महिला सहकारी संस्था भन्ने छ। उहाँहरूले चाहिँ एउटा अचारको ट्रेनिङ बेसिक र एडभान्स लिएर अहिले उहाँहरूले चाहिँ अचार प्रोडक्सन गरेर विदेशमा सप्लाई गरिरहनु भएको छ। उहाँहरूले आफ्नो जीवनमा आफ्नो फ्यामिलीमा चाहिँ आर्थिकको चाहिँ के टेवा पुऱ्याउन सक्नुभएको छ। अनि अर्को एउटा दिदीबहिनी एउटा हाम्रो लालीमा महिला समूहको एउटा दिदीले चाहिँ जस्तै हाम्रो गुडिया तालिम लिएर चाहिँ गुडिया बनाएर गुडियाहरू सप्लाई गरिरहनु भएको छ। अनि केही समूहका दिदीबहिनीहरूले चाहिँ मोन्टेसरी तालिम हामीले प्राप्त उहाँहरूलाई दिलाएका थियौँ। उहाँहरूले चाहिँ अहिले स्कुलहरूमा पढाउने जस्तै सामुदायिक विद्यालयहरूमा अनि संस्थागत विद्यालयहरूमा पढाएर आफ्नो आफ्नो आय आर्जनको माध्यम बनाइरहनु भएको छ। अनिखेरि यो दलित महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ लक्षित गरेर चाहिँ अनि सिलाइ मेसिनहरू अनि सिलाइ ट्रेनिङहरू अनि पार्लरहरू अनि चलाएर उहाँहरूले चाहिँ आफ्नो जीवन चाहिँ आय आर्जनको माध्यम बनाइरहेका छन्, उहाँहरूले गरिरहनु भएको छ।